आउनुहोस्। Miss Barsha, please come on the stage.
नमस्ते हजुर।
Okay, so back to back बिहेको पार्टीमा तपाईँहरू गइराख्नु भएको छ दुवैजना।
हजुर।
आफ्नो पार्टी सिद्धियो नि त।
आफ्नो पार्टी सिद्धियो, ब्याक टु ब्याक गइराख्नु भएको छ। रेडी हुनु पर्यो, सबै चिजहरू गर्नु पर्यो। शुभकामना दिनको लागि चाहिँ कतिको प्रिपेयर गरिराख्नु भएको छ, कसलाई के भन्ने भनेर?
आधा दिनको प्रिपरेसन छ यहाँको।
जस्तै?
शुभकामनाको लागि?
ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि, त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो। डेफिनेटली दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्यु सँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि अझ विशेष होला। केही छ जोडिएको आँचलसँग त्यस्तो मेमोरी आज सम्झना?
मेमोरी आज भर्खरै हाम्रो नाइनभन्दा फोरको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ।
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited. अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ संजोगजीले?
संजोग हो यो।
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको केही छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो आदिव जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
र त्यो फोटोजहरू एकदम सर्कुलेट भइरहेछ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो जोडी हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ हुन्छ नि?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भनेर जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने हिसाबले चाहिँ।
गजब बोल्नुहुन्छ।
Thank you, thank you.
Thank you, thank you so much.
तपाईँहरू पनि इन्जोय गर्नु होला।
Photo photo.
नै
यताउन खिच्दैछु कि। ल ल।
ओके, सो आजको यो रिसेप्सनको लागि हजुर सेकेन्ड गेस्ट हुनुहुन्छ र शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ उदिपजी र आँचलजीलाई?
ओके। उदिप दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो। So congratulations to Udip Dai and Aanchal. Wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो।
हो?
पिक्चर्सहरू हेरेको थिएँ online, it was very beautiful.
र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ निधिजीलाई?
हेर्नुहोस्, केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ होइन।
हजुर।
सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।
ओके, हस्, thank you so much.
Thank you everyone, thank you.
Photo photo they एकैछिन है।
एकदमै धेरै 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 शुभकामना। एकदम खुसी लागेको छ, उहाँहरूको जोडी पनि एकदम सुहाएको छ। आँचलसँग जिममा भेट्दाखेरि पनि she was so excited के, अनि मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, कि बाल विवाहको अभियानमा भएको कारणले पनि यसो हेर्दा सानी जस्तो लागेर पनि सोधेको थिएँ। तर उहाँहरूको अत्यन्तै राम्रो उज्जवल भविष्य होस्। जसरी हामीले विवाहमा यो उत्साहपूर्वक सहभागिता भएको छ, यसरी नै लाइफ पनि यस्तै उत्साहित भएर अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना।
हजुर, एकदमै राम्रो राम्रो फोटोहरू पनि सर्कुलेट भइरहेको थियो आदिव जोडीको होइन, कतिको हेर्नुभयो हजुरले सोसियल मिडियामा?
आँचलको मैले इङ्गेजमेन्टको हेरेको थिएँ, विवाहको पनि देखेको थिएँ, त्यसपछि सङ्गीतमा त म आएको थिएँ
सङ्गीत।
हजुर हजुर,
र मेरो इभेन्टहरू भएको भएर नानीको उसको धेरै बेर बस्न पाइनँ, त्यही हो
धेरै बेर बस्नु भएन। हजुर हजुर, र यो जोडीलाई चाहिँ हुन्छ नि, यो जोडी दुईजनाको जोडी हेर्दा चाहिँ हजुरलाई कस्तो याद आउँछ, कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडीलाई चाहिँ?
भन्नाले
कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडी हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature, I mean very परिपक्व मान्छे जस्तो लाग्छ। यसै पनि डक्टर पनि हो होइन, र आँचलले राम्रो जीवनसाथी पाएको छ र उदिपजीले पनि बहुत राम्रो श्रीमती पाउनु भएको छ। आँचललाई मैले जहाँसम्म मतलब चिनेँ, त्यो जिमको दौडानमा भनौँ न, अदरवाइज अरू आफ्नै ठाउँमा छँदैछ, ऊ एकदमै सिन्सियर र राम्रो बुहारी राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द अथवा देउरानी होइन, क्यापेबल एउटा महिला प्याकेज यो हुन्छ।
र केही टिप्स छ हजुरको तर्फबाट एकदमै सक्सेसफुल म्यारेजको लागि केही टिप्स दिनुहुन्छ उहाँहरूलाई, आदिप जोडीलाई?
टिप्स नै दिने म त, मैले त के टिप्स दिनु होइन कि, अब because this is यो त फर्स्ट टाइम म भनौँ न बिहामा अब 3पल्ट बिहे एटेन्ड गरेँ ठुलो भएर भनौँ न, त्योभन्दा अगाडि मेरो दिदीहरूको बिहा एटेन्ड गरेको थिएँ भनौँ न।
त्यही पनि रेखाजीको तर्फबाट केही?
अब यो आफ्नै सहकर्मीहरूकोमा चाहिँ यस्तो भएर टिप्स त बरु म अब एक महिनापछि आँचलसँग लिन्छु।
त्यही त प्रकाशजी पनि हुन्छ, हजुर के भन्नुहुन्छ शुभकामनाको शब्दहरू?
हजुर, thank you. दाइ त जिम सिकाउने नै मान्छे भइहाल्नु।
अब आँचलजी मोटाएपछि फेरि भेट हुन्छ होला फेरि।
सबै कुरा बहिनीले नै भनिहाल्नुभयो। म उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु, किनकि एकदमै एकदमै राम्रो जोडी छ। दाम्पत्य जीवन एकदमै सुखमय होस्। बाँकी अब हामी छँदैछौँ। हस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
त्यो कोही उहाँको हो
तपाईँहरूले के सोध्नुपर्छ कि मैले के भन्नुपर्छ?
दाइ, थोरै बिचमा बिचमा।
दीपक दाईले चाहिँ थोरै आदिप जोडीलाई चाहिँ शुभकामनाको शब्दहरू व्यक्त गरिदिनु पर्यो आज।
अब हाम्रो तर्फबाट सबै शुभकामना शुभकामना। अब चलचित्र कर्ममा रहेको एकजना एकदमै ट्यालेन्टेड बहिनी, अब अर्को ज्वाइँ पनि पाएका छौँ, ज्वाइँ राम्रै पाएका छौँ, ह्यान्डसम पाएका छौँ। अब नायिका सँगसँगै प्रायः मैले देखेको हुन्छु, नायिकाको जोडी चाहिँ अब नायक हुन लायक हुँदैन, तर एकदम यो नायक हुन लायकको जोडी छ। यसको लागि एकदम धेरै धेरै शुभकामना छ।
दीपक दाई, पछिल्लो समय अभिनेत्रीहरूको बिहे तामझामको साथ भइरहेछ, कहिलेकाहीँ लाग्यो अलिक चाँडो बिहे गरेछु कि चाँडै जन्मेछु भन्ने?
म चाँडै सेभ भएँ भन्ने लाग्छ।
कुन अर्थमा?
होइन, चाँडै बिहा गऱ्यो, चाँडै घरसम्म गऱ्यो, एकदम के भन्छ I'm booked भने जस्तो भयो। अब अहिले भए चाहिँ अहिले चोइस गर्न एकदम गाह्रो थियो।
तपाईँलाई त गाह्रो थिएन होला।
होइन, झन् धेरैजनामा चोइस गर्न धेरै गाह्रो हुन्छ।
खोइ दिपा दिदीहरू देखिएन आज।
उहाँहरू अघि नै यो क्यामेरा छलेर पुगिसक्नु भएको छ।
Thank you दाई, thank you.
आजले पनि दाइसँग फिल्म खेलेको प्रभाव होला यो।
होइन, आँचल त एकदमै इनोसेन्ट, त्यही त उनको फेरि एकदम खिस्सा छ। उनले बोलेपछि त्यो हामीभन्दा बढी हँसाउँछन् कहिलेकाहीँ। र उनीसँग फिल्म खेलेको प्रभाव खोइ उनको मलाई पऱ्यो कि मेरो उनलाई पऱ्यो थाहा छैन।
अब दाइलाई चाहिँ कुन चाहिँ हिरोइनले चाहिँ फिल्म खेल्दैछ जस्तो लाग्छ तपाईँसँग?
मसँग?
जसको यसको मतलब चाहिँ कसको बिहे चाहिँ अब हेर्न आतुर हुनुहुन्छ?
ए म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन। अब कोसँग खेलेर चाँडै बिहा गराइदिउँ भन्ने।
नगरेकै ठिक दाइ, स्क्रिन सेयर नगरेकै ठिक।
त्यही भएर म एक दुईजना मन परे हिरोइनहरूसँग म एक्टिङ गर्दैन जस्तो लागिरहेको छ।
दाई, केकीसँग स्क्रिन सेयर गर्नुभयो, अब पालो केकीको होला है, के लाग्छ?
के पछि कसको?
होइन, केकीको पालो होला बिहेको अब।
केकीसँग तपाईँले स्क्रिन सेयर गरिसक्नुभयो त?
ए ओके, हुनसक्छ। मैले त अस्ति भनेको थिएँ, अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब प्रियङ्काको भयो, तर यस्तो नि आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्दो रहेछ।
अब चाहिँ दाइलाई कसको बिहामा जानु मन छ एकदमै?
गेस गरिगरी।
के अरे,
कसको बिहामा हजुरलाई एकदमै जान मन छ अब चाहिँ? कुन सेलिब्रेटी, कुन नायिकाको भनौँ?
सकेसम्म राम्रो हिरोइनको जानु नपरोस् जस्तो लाग्छ है।
अब बाँकी पनि छन् र दाइ?
हजुर, होइन, अब अफिसियल्ली त बाँकी दुइटा हुन्छ आजकल, अफिसियली र अनअफिसियली भन्ने छ।
अब बाँकी पनि छन् र?
मलाई त अफिसियली बाँकी छ जस्तो लाग्दैन मलाई।
ओके दाइ, एउटा कुरा भनिदिनु त, यस्तो बिहेमा
साम्राज्ञी होइन, सबै बुकै बुक भनेर आउँछ, तपाईँहरू यतापट्टि बोयफ्रेन्डको फोटो राखिहाल्नुहुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
एउटा कुरा चाहिँ दाइलाई बिहेमा जानुपर्छ या रिसेप्सन यस्तो पार्टीमा जाँदाखेरि चाहिँ के कुराले एकदम धेरै एक्साइटेड बनाउँछ, के कुरा चाहिँ ओके बिहेमा जानेछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ?
म एक्साइटेड हुन्न भन्ने कुरा यो यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन।
एक्साइटेड भन्दा पनि टेन्सन हुन्छ दाइलाई। एक्साइटेड भन्दा पनि टेन्सन हुन्छ होला दाइलाई।
पार्टिजहरूमा अलिक एकदम टेन्सन छ। अब अनि यो गेटअपहरू बनाइरहनु पाएर हुन्छ यस्तो, अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ
भाउजूले प्रेसर दिनुहुन्न ल चिटिक्क परेर जानु पऱ्यो, कोट प्यान्ट लगाएर जानु पऱ्यो भनेर चाहिँ?
होइन। उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् भन्नु मलाई। यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जाँदैछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहामा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
Okay, thank you दाइ।
हस्, love you all, thank you.
अब ज्वाइँ साहबलाई त त्यति साह्रो ज्वाइँ साहब भनेर सम्बोधन गर्छु, किनकि मैले आँचललाई जुन दिन मैले मेरो फर्स्ट चलचित्र 70 गतेमा उहाँलाई आबद्ध फेरि त्यो 70 गते चलचित्रमा इन्ट्री गरिसकेपछि सिधै पहिलो सम्बोधन उहाँले मलाई आँचलजीले किरण अङ्कल भनेर भन्यो। अङ्कल भनेको बाउपछिको बाउ हो। अब त्यो सम्बोधनलाई मैले जहिले पनि शिरोपरधार गरेँ र हाम्रो एउटा बाउ छोरीको रिलेसन छ। र अनि त्यसपछि अर्को ब्यानर, अर्को फिल्म हाम्रो दाल भात तरकारीमा पनि हामी आबद्ध भयौँ। यति नजिक भयौँ कि यति नजिक भयौँ कि एउटा फिल्म खेलेर एउटा घर परिवारको मेरै घरमा जन्मिएको, म उसको बाउ पछिको बाउ नै दाई ठुलो बाउ नै, त्यो टाइपको एउटा वातावरण अगाडि बढ्दै गयो। अनि मैले यो लाइफको विषयमा क्लास लिन्थेँ, यो ह्याप्पिनेसको विषयमा क्लास लिन्थेँ आँचलसँग, अनि कसरी डिल गर्ने, डिलको विषयमा गर्थेँ, कसरी प्रस्तुत हुने, त्यो प्रस्तुत हुने विषयमा म डिल गर्थेँ, कसरी खाने, कसरी स्मार्ट बन्ने, कसरी I contact हेरेर चाहिँ केटाहरूसँग कुराकानी गर्ने, यी विषयमा म हरेकचोटि सुटिङ नभएको बेलामा म उसँग इन्ट्राक्सन गर्थेँ। र आज त्यो सानी चुलबुले राम्री हिस्सी परेकी अर्ली इन्डस्ट्रीको अत्यन्तै राम्रो एउटा फ्रेम र एउटा चुलबुल भएको नायिकाको बिहामा नयाँ सुट लाएर पार्टीमा आउन पाउँदा आफैलाई त्यसै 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 गद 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 अनुभूति भएको छ। र मेरो लाइफमा मैले दुई चारवटा बिहा अत्यन्तै राम्रो बिहाहरू मैले देखेको छु। इन्डियामा ऊ पनि मेरो छोरी नै हो विपना थापा। इन्डियामा विपना थापाको बिहा पनि अर्कै रौनकताको, ताकि 50-60वटा घोडामा बन्दुक पड्काएर डङ डङ पड्काएर पड्का पड्काएर पिस्तोल पड्काएर ए त्यो तरबार ढालहरूको नाचहरू गरेर करिब करिब 100 थरीभन्दा बढीका भेराइटीहरू खानेकुरा राखेर चार ठाउँमा डिस्को थेक भएको कार्यक्रम पनि मैले वृन्दावनमा विपना थापाको हेरेको थिएँ। त्यो पनि मेरो लाइफमा एउटा अविस्मरणीय एउटा सेलिब्रेटीको, एउटा चेलीबेटीको, एउटा नेपालबाट इन्डियामा भएको डाक्टर साहब आशुतोष भारद्वाज हो उहाँ मेरो ज्वाइँ, मैले उहाँको खुट्टा धोएको छु, उहाँको बिहा देखेको थिएँ। त्यसपछि पछिल्लो समयमा मेरो पोइन्ट अफ भ्यूबाट मात्रै भनेको, त्यसपछि मैले हाम्रो उहाँ पनि ज्वाइँ नै हो विनोद चौधरी, मेरो फुपूको छोरी बिहा गर्नुभएको छ उहाँले, उहाँको बिहामा पनि त्यत्तिकै रौनकता मेरो लाइफमा वाउ गरेको थिएँ। अहिले यो आँचलमा त्योभन्दा पनि बढी वाउ देखिरहेको छु क्या मैले।
हेलिकप्टरबाट ल्यान्ड हुनुभयो जोडी देख्नुभयो कि भएन यहाँले?
त्यो चाहिँ मैले सुनेँ, मैले मिडिया उसमा हेरेँ, युट्युबमा भिडियोमा हेरेँ र यो जुन किसिमको यो हयातलाई एउटा हयात आफैमा सुन्दर होटल हो, यो सुन्दर होटलमा पनि अझ बढी सुन्दरता हाम्रो यो इभेन्ट हाम्रो राजभाइ सुवालको भाइहरूबाट यो भएको छ।
हजुर हजुर, भिडियोमा हेर्नुभयो? हजुर हजुर हजुर
यो अत्यन्तै यसमा मेरो नातिनी पनि इन्भल्भ छ यो डेकोरेट गर्नेमा।
हजुर, ए हजुर हजुर
अहिले वाके टके लिएर ढाडा हिँडिरहेको छ ऊ। त्यस कारणले गर्दाखेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा यो फर्स्ट हुनुपर्छ।
हजुर हजुर
सेकेन्ड चाहिँ फेरि हाम्रो प्रियङ्का छोरीकै अस्ति त्यो पनि एउटा बवालै थियो।
हजुर हजुर
यो चाहिँ मेरो लाइफको नेपाली फिल्म इन्डस्ट्रीको आजसम्मको पहिलो एउटा दिल खोलेर राम्रो खर्च, पैसा भएर पैसा खर्च गर्न जानेको बिहा चाहिँ यसलाई भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you तपाईँलाई पनि। र फेरि पनि आँचल र ज्वाइँ साहबलाई उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमयसँग बितोस्, ह्याप्पी कङ्ग्रेचुलेसन भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। Okay, bye.
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो।
हजुर
उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा काम गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म, अनि काठमाडौँका प्रोग्रामहरूमा पनि धेरै ट्यालेन्ट हिरोइनी हो।
हजुर
किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्नुपर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ।
हजुर
त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनीको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न उदीप श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु।
र यो रिसेप्सनको माहौलमा छिरिरहँदा हजुरलाई आफ्नो बिहा चाहिँ कतिको याद आइरहेछ?
मेरो त वास्तवमा अब यसरी बिहा गरेको बिहा होइन, लभ म्यारिज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद
दक्षिण कालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो। मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ।
हजुर
किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उ भएँ, सफल भयो, राम्रो भयो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.